निरन्तर रूपमा खोलाको बहाव बढिरहँदाखेरि पनि श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ। यो अवस्थालाई आज हामी प्रत्यक्ष रूपमा रिपोर्टिङ गरेर देखाउनका लागि यहाँ आइपुगेका छौँ र आज विशेष गरी यो खोला संरक्षण गरेर यो खोलाले कटानी हान्न नसकोस् भनेर चाहिँ अलिकति बगाएको थियो। त्यो संरचनालाई चाहिँ पुनर्निर्माण र त्यसलाई उचित व्यवस्थापन गर्दै जोगाउनका लागि जुन श्रमदान अभियान भइरहेको छ, यो दृश्य यही नै हो दर्शक महानुभावहरू। यति बेला हाम्रो यो श्रमदान अभियानमा धरान उपमहानगरपालिकाका ल्याइसकेको छ, यहाँ रुख ढालेर ल्याइसकेको अवस्था छ। मानवहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भएको छु। फेरि पनि आज हामी श्रम संस्कृति पार्क क्षेत्रमा रिपोर्टिङ गर्न आइपुगेका छौँ र आज विशेष गरी श्रमदानको दिन छ। श्रमदानै भइरहेको छ। यो रक गार्डन जोगाउनका लागि विशेष जुन कामले चाहिँ आज श्रमदान भइरहेको छ। आज भारी वर्षा पनि भइरहेको छ। आज पनि खोलाको बहाव बढ्दैछ। खोला धमिलो भएर चाहिँ यति बेला आउन थालिसकेको अवस्थामा पनि यति बेला श्रमदान रोकिएको छैन। यहाँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट, त्यसै गरी विभिन्न श्रमदाताहरू, धेरै जसो श्रमदाताहरू आएर चाहिँ यस ठाउँमा यति बेला काम गरिरहनु भएको छ। यो झरीमा पनि यो खोलाको बहाव बढिरहेको छ निरन्तर रूपमा। निरन्तर रूपमा खोलाको बहाव बढिरहँदाखेरि पनि श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ। यो अवस्थालाई आज हामी प्रत्यक्ष रूपमा रिपोर्टिङ गरेर देखाउनका लागि यहाँ आइपुगेका छौँ र आज विशेष गरी यो खोला संरक्षण गरेर यो खोलाले कटानी हान्न नसकोस् भनेर चाहिँ यति बेला यो चिल्ड्रेन पार्क जोगाउनका लागि, एसटिएस रक गार्डन जोगाउनका लागि यति बेला यो ग्याबिन वाल लगाउँदै गरेको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। पानी परिरहेको छ, आकाशबाट निरन्तर रूपमा पानी परिरहेको छ। त्यसै गरी खोलाको बहाव पनि निरन्तर रूपमा बढ्ने क्रममा छ। तर पनि श्रमदाताहरू चाहिँ एकदमै लगनशील भएर उहाँहरू काम गरिरहनु भएको दृश्य तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। उहाँहरू खोलामै हुनुहुन्छ। यो कति असुरक्षित काम भएको होला तपाईँहरू अन्दाजा लगाउन सक्नुहुन्छ। यो श्रमदानबाट बनेका सहयोगदाताहरूको सहयोगबाट बनेका संरचनाहरू जोगाउनका लागि आफ्नो ज्यानै जोखिममा पारेर चाहिँ श्रमदाताहरू यसरी निरन्तर रूपमा खटिरहनु भएको छ। यो भारी वर्षाको याममा पनि उहाँहरू यसरी निरन्तर रूपमा खटिरहनु भएको दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। योभन्दा अगाडि निकै दुई पटकसम्म विभिन्न संरचनाहरू चाहिँ भत्काइसकेको अवस्था छ यो खोलाको पानीले। खोलाको पानी एकदमै बहाव बढे सँगसँगै यहाँ चाहिँ संरचनाहरू चाहिँ एकदमै भत्किने गरेका थिए र त्यस्ता संरचनाहरूलाई जोगाउनका लागि विभिन्न चरणहरूमा चाहिँ श्रमदानहरू पनि भइरहेको अवस्था थियो भने यति बेला फेरि पनि यो एसटिएस रक गार्डन गत केही दिन अगाडि गएको जुन बाढी थियो, जुन अविरल वर्षाको कारणले यहाँ सर्दु खोलामा उर्लिएको बाढीले चाहिँ बगाएको थियो। यो एसटिएस रक गार्डन क्षेत्रको केही संरचना जुन चिल्ड्रेन पार्कमा रहेको संरचनालाई चाहिँ अलिकति बगाएको थियो। त्यो संरचनालाई चाहिँ पुनर्निर्माण र त्यसलाई उचित व्यवस्थापन गर्दै जोगाउनका लागि जुन श्रमदान अभियान भइरहेको छ, यो दृश्य यही नै हो दर्शक महानुभावहरू। यति बेला हाम्रो यो श्रमदान अभियानमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू पनि प्रत्यक्ष रूपमा उपस्थित हुनुभएको छ। उहाँ पनि यहाँ श्रमदान गरिरहनु भएको छ। यो खोलाको बहाव देखिरहनु भएको छ दर्शक महानुभावहरू, एकदमै यो बाढी आउन थालिसकेको छ। यो बाढी कतिखेर उर्लिएर आउँछ भन्ने यकिन अझै पनि यहाँ लागिरहेको छैन। जतिखेर पनि यहाँ यो बाढीले चाहिँ उग्र रूप लिन सक्ने सम्भावना छ। तर पनि यहाँ श्रमदाताहरू खोलामै हुनुहुन्छ, खोलामै काम गरिरहनु भएको छ। यसरी यो खोलामा काम गरिरहँदाखेरि, श्रमदाताहरू यसरी काम गरिरहँदाखेरि यो कति डेन्जर भइरहेको होला, हामी पनि यहाँ महसुस गर्न सकिरहेका छैनौँ। यो झाँक्री दह, यतापट्टि झाँक्री दह पनि निर्माण भइरहेको छ। त्यसै गरी हामी माथितर्फ पनि जाँदैछौँ। माथितिर पनि हामी पुगेर आज रिपोर्टिङ गर्नेछौँ। माथिबाट आएका खोलाहरू अझै यस खोलामा मिसिँदै गरेको अवस्था छ।
यहाँ चाहिँ सर्दु खर्दु निशानेको पानी चाहिँ एकदमै बढेर आउने गरेको छ र एक ठाउँमा आएर यो सर्दु खोलामा मिक्स हुन्छ र जसले गर्दाखेरि यो खोला ठुलो रूप लिँदै यसरी विभिन्न ठाउँहरूमा क्षति पुर्याउँदै रहेको अवस्थाहरू हामीले योभन्दा अगाडिको रिपोर्टिङहरूमा पनि देखाउँदै आएका छौँ। र यसरी त्यसै गरी यो सर्दु खोला पनि उर्लिएर आएको अवस्था छ। यताबाट पुरै बगाएर ल्याइरहेको छ, पुरै बगाएर आइरहेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेछौँ। यसरी यो खोलाहरू बगेर आउँदाखेरि, यस्ता संरचनाहरू बगेर आउँदाखेरि कति डेन्जर भइरहेको छ। माथिबाट त एउटा रुखै ढलाइरहेको अवस्था हामी देखिरहेछौँ। माथि पुरै एउटा रुखलाई चाहिँ लडाएर ल्याइसकेको छ। यो वर्षायाममा यो ठाउँ एकदमै जोखिमपूर्ण ठाउँ बन्दै गरेको छ। यो पर चाहिँ बगाएर, रुखै बगाएर ल्याइसकेको छ। यहाँ रुख ढालेर ल्याइसकेको अवस्था छ। यसरी यहाँका विभिन्न संरचनाहरू चाहिँ एकदमै जोखिममा परिरहेका छन्। यो संरचनाहरू एकदमै जोखिममा देखिरहेछौँ। यो नर्सरी जुन मुना नर्सरीतर्फ पनि कटान हान्दै गरेको छ। यसरी यो खोला माथिबाट चाहिँ उर्लिएर आइरहेको छ। यसरी यो जोखिमपूर्ण ठाउँमा आएर तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा रिपोर्टिङ गराइरहेछौँ। योभन्दा अगाडि यो रक गार्डनको चिल्ड्रेन पार्कमा एउटा ठुलो क्षति पुग्न सक्ने सम्भावना भएको थियो भने केही संरचनाहरू चाहिँ यहाँबाट बगाएर लगेको थियो र केही संरचनाहरू चाहिँ जोगिन सफल भएको थियो। र त्यसलाई जोगाउनका लागि गत शनिबार सोमबारको दिन चाहिँ व्यापक रूपमा श्रमदाताहरूको उपस्थितिमा यस ठाउँमा श्रमदान भएको थियो, जसले चाहिँ लगाएको ग्याबिन वाल तपाईँहरूले हामीले फ्रेममा देखिरहनु भएको छ। हाम्रो फ्रेममा आज तपाईँहरूलाई देखाइरहेका छौँ, यो फ्रेममा देखिरहनु भएको छ। यो ग्याबिन वाल लगाएर चाहिँ यो संरचनालाई जोगाउनका लागि एउटा थप व्यवस्थापन गरिएको छ र यस्ता ग्याबिन वालहरू लगाएर चाहिँ यस्ता संरचनाहरू जोगाउनका लागि धरान उपमहानगरपालिका का मेयर प्रत्यक्ष रूपमा लागि परेर यहाँ अगाडि बढ्नु भएको छ। त्यसै गरी यो संरचनाहरूलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ भन्ने पनि उहाँको ठहर रहेको छ र यो पुनर्निर्माणको लागि पनि उहाँ लागि पर्ने प्रतिबद्धता उहाँले चाहिँ जानकारी दिनुभएको छ। उहाँ यस ठाउँमा यसरी काम गरिरहनु भएको छ। निरन्तर रूपमा श्रम अभियानबाट नै यस्ता संरचनाहरू निर्माण गरेर चाहिँ धरानको मुहार फेर्ने काम, जुन जति पनि एउटा पर्यटकीय गन्तव्यहरू बनाउने काम भएका छन्, यो श्रमदान अभियानबाट चाहिँ ठुलो भूमिका खेलिरहेको छ। यस ठाउँमा यति बेला धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ आउने गर्नुभएको छ र धरान गएर कहाँ जाने त भन्दाखेरि पहिलो रोजाइमा घुम्ने ठाउँमा चाहिँ श्रम संस्कृति पार्क, बिबी पार्क, त्यसै गरी ओसो पार्क भनेर विभिन्न नामहरूबाट चिनिए तापनि यो पार्कलाई चाहिँ यति बेला पर्यटकहरूको पहिलो रोजाइमा पर्न सक्ने सम्बल बनाउनका लागि यति बेला सम्पूर्ण धराने जनता, त्यसै गरी सम्पूर्ण सहयोगी महानुभावहरू जो देश विदेशमा रहेर उहाँहरूले सहयोग पठाएर चाहिँ आर्थिक सहयोग गरेर चाहिँ उहाँहरूले यसरी यो पार्क बनाउनका लागि मद्दत गर्नुभएको छ र उहाँहरूको सहयोगले गर्दाखेरि यो पार्क यति बेला निर्माण भएको छ। र यो पार्कलाई जोगाउनका लागि यति बेला सम्पूर्ण महानुभावहरू लागि पर्नुपर्छ र धराने जनता मात्र नभएर यसमा जति पनि नेपालवासीहरू हुनुहुन्छ, जो श्रम संस्कृतिलाई मन पराउनुहुन्छ, जो विकासलाई मन पराउनुहुन्छ, त्यसलाई जोगाउनका लागि उहाँहरूको ठुलो भूमिका रहनुपर्छ र यसरी नै यहाँ कामहरू हुनुपर्छ। यो खोलाको बहाव एक दुई बेला एकदमै बढेर आएको छ। यो खोलाको बहाव बढिरहेको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अझै पनि सम्भावना, यो क्षति हुन सक्ने सम्भावना टरेको छैन दर्शक महानुभावहरू। यो खोलाको बहावले कतातिर हान्छ र कतातिर क्षति पुर्याउँछ भन्न सक्ने अवस्था अहिले पनि छैन। यो खोलाले जता पनि हान्न सक्ने सम्भावना देखिरहेछौँ। माथिबाट आएको त्यो पानीले खोलामा चाहिँ बिचमा रुखै ढालेर ल्याइसकेको अवस्था छ।
यो श्रमदाताहरूले यसरी खोलामा काम गरिरहँदाखेरि एउटा जोखिम लिएर काम गरिरहनु भएको छ। उहाँहरू यसरी जोखिममा हुनुहुन्छ। यो खोला बहाव बढेर चाहिँ कतातिर हानेर चाहिँ श्रमदाताहरूलाई चाहिँ भौतिक रूपमा क्षति गर्ने सम्भावना हुँदाहुँदै पनि उहाँहरू यसरी लागि परिरहनु भएको छ। यो पानीमा भिजेर उहाँहरू काम गरिरहनु भएको छ। यो कतिको असुरक्षित देखिरहनु भएको छ। हामीले प्रत्यक्ष रूपमा देखिरहँदाखेरि यो पानीमा भिजिरहँदाखेरि चाहिँ भोलि गएर धेरै साह्रो बिरामी हुन सक्ने सम्भावनाहरू पनि बढेर जान्छ। तर पनि उहाँहरूले देशको लागि काम गर्नुपर्छ, यो सबै सम्पत्ति जो दाताहरूको सहयोगबाट बनेको सम्पत्ति छ यसलाई जोगाउनुपर्छ भन्ने उद्देश्यले आफ्नो ज्यान पनि रिस्कमा राखेर उहाँहरू यति बेला काम गरिरहनु भएको छ। यति बेला यो दृश्य देखाइरहँदाखेरि पक्कै पनि एउटा भावुक भएका छौँ हामी पनि, किनकि उहाँहरू भिजिरहँदाखेरि त्यसरी भिजी भिजी काम गरिरहँदाखेरि पनि धेरै आलोचनाहरू पनि खेप्नु परेको अवस्था छ। विभिन्न ठाउँहरूबाट आलोचित पनि हुनु परेको अवस्था छ। पक्कै पनि उहाँहरूले यो आफ्नो लागि, आफ्नो घरको लागि, आफ्नो परिवारको लागि गर्नुभएको छैन। यो भनेको विशुद्ध समाजसेवा गरिरहनु भएको छ, विशुद्ध धरानको विकासको लागि गर्नुभएको छ। पक्कै पनि यो कामहरू उहाँहरूले गरिरहँदाखेरि उहाँहरूले म मेरो हो, म लगेर जान्छु, मेरो परिवारको हो, मेरो परिवारको लागि हो भनेर उहाँहरूले गर्नुभएको छैन। यो समस्त धरानेको हो, धराने जनताको लागि हो, सबैको लागि हो भनेर उहाँले काम गरिरहनु भएको छ। खोलाको बहाव बढ्दैछ, खोलाको बहाव निरन्तर रूपमा बढ्ने क्रममा छ दर्शक महानुभावहरू। हावा सँगसँगै पानीको बहाव पनि आउन थालेको छ। अब यति बेला अब हामी फ्लावर ब्रिजतर्फ जाँदैछौँ। फ्लावर ब्रिजमा हामी यति बेला हिँडिरहेछौँ। यो फ्लावर ब्रिजबाट देखिएको दृश्य पनि एकदमै छ, हेर्न सक्नुहुन्छ बाढी। योभन्दा अगाडि यो फ्लावर ब्रिजभन्दा ठ्याक्कै पारिपट्टि चाहिँ एउटा ठुलो पहिरो गएको थियो, जहाँ चाहिँ बाटो नै अवरुद्ध भएको थियो, जसले गर्दाखेरि एउटा टेम्पोलाई चाहिँ एकदमै तहस नहस हुने गरी नै, अगाडिका केही भागहरू चाहिँ तहस नहस हुने गरी नै किचाएको थियो। त्यो क्षेत्रमा आज फेरि पनि हामी गइरहेका छौँ। यहाँ अझै पनि पहिरो आउँदैछ, बाढी आइरहेको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। योभन्दा अगाडि केही दिन अगाडि आएको वर्षाले गर्दाखेरि यस ठाउँमा चाहिँ ठुलो पहिरो गएको थियो। यहाँ चाहिँ अस्ति भर्खरै चाहिँ ठुलो पहिरो गएको थियो। यहाँ माथिबाट चाहिँ पुरै माटो सहितको, ढुङ्गा सहितको पहिरो आएर चाहिँ यहाँ बगाएको थियो। यो बाटो पुरै ब्लक गरिदिएको थियो। अझै पनि यो ब्लक भएको माटोहरू पन्साइसकिएको अवस्था भने छैन। यहाँ फेरि पनि क्षति हुन सक्ने सम्भावना बढ्दै गरेको देखिरहेको छौँ। माटोहरू बग्दैछ त्यहाँ माथिबाट आउने बाटो जुन माटोहरू छ, पानी सँगसँगै आउने माटो, ढुङ्गाहरू, सानसाना गिट्टीहरू चाहिँ बगेर आउँदै गरेको यहाँ देखिरहेछौँ। र यतापट्टि पनि ठुलो पहिरो लगेको छ यता।
यो ठाउँ एकदमै जोखिमयुक्त ठाउँ छ, जोखिमपूर्ण ठाउँ छ। पानी पर्दाखेरि यहाँ एकदमै जोखिम बढेर जान्छ। हावासँगैको पानी आइरहेको छ।